Hello everyone, good afternoon, good morning and good evening at the same time. Now this is your teacher Bigyan Guru. Let's read something from heredity. यो चाहिँ पार्ट 3 छ। हामीलाई डिएनए एन्ड आरएनए को बारेमा सुरुमा पढौँ। अब त्यसपछि यसमा टाँसिने, यसमा जोडिने अरू टपिकहरूको बारेमा बिस्तारै पढ्दै जाऊँ। ओके, बिफोर this हामीले के पढ्यौँ भने एउटा सिम्पली एउटा हामीलाई चाहिँ सेल थियो अरे, होइन? सेलभित्र हामीले न्युक्लियस थियो, न्युक्लियसभित्र एउटा कोइल्ड अप स्ट्रक्चर, अनि जसलाई चाहिँ हामीले क्रोमोजोम भनेको थियौँ। ओके, क्रोमोजोमको कुरा थियो यहाँसम्म। अब यो क्रोमोजोम भनिसकेका छौँ भने क्रोमोजोमभित्र चाहिँ के हुन्छ भने क्रोमोजोमको तपाईँले चाहिँ एउटा फ्रेगमेन्टलाई लानुभयो भने यसलाई हामीले डिएनए भनेर भन्न पाइयो है त। हाम्रो बडीमा पनि त्यहाँनिर different different kinds of chemicals हुन्छ। त्यहाँमध्ये दुईटा केमिकल्स, दुईटा एसिडको बारेमा कुराकानी गरिरहेछ हामीले है त। यसमा एउटा सुरुमा के छ, डिअक्सी राइबोन्युक्लिक एसिड, अर्को भनेको चाहिँ राइबोन्युक्लिक एसिड, दुईटा एसिड छ हामीलाई। अब हामीलाई डिएनए र आरएनए को कुरा गर्दै गर्दाखेरि म धेरै कुरातिर नजाऊँ, क्रोमोजोमको बारेमा छुट्टै पढ्न पर्छ, यसको बारेमा छुट्टै टपिक तपाईँहरूलाई आउँछ। बट बिफोर that DNA र आरएनए बुझौँ। डिएनए के हो भनेपछि हाम्रो क्रोमोजोमको एउटा सानो फ्रेगमेन्ट है त। क्रोमोजोमको फ्रेगमेन्टले के कसरी काम गर्छ पहिले सुरुमा त्यो बुझौँ, त्यसपछि डिएनए को बारेमा अनि क्रोमोजोमको कम्प्लिट स्ट्रक्चरको बारेमा पछि बुझौँ ल। सुरुमा हामीलाई क्रोमोजोमको एउटा फ्रेगमेन्ट, फ्रेगमेन्ट भनेको डिएनए। जस्तो हामीले क्रोमोजोमको एउटा सानो फ्रेगमेन्ट जसलाई हामीले डिएनए भन्छौँ, त्यो डिएनए कस्तो हुन्छ भन्दाखेरि चाहिँ क्रोमोजोमको सानो फ्रेगमेन्ट होला। यसलाई हामीले माइक्रोस्कोपिक वेमा चाहिँ एकदमै जुम गर्दै हेऱ्यौँ भने, यसलाई हामीले एकदमै स्मल स्केलको कुरालाई एकदमै यसलाई म्याग्निफाई गर्दै हेऱ्यौँ भने यसमा डबल स्ट्रान्डेड केही कुरा देखिन्छ। डबल स्ट्रान्डेड भनेको चाहिँ त्यो केटीहरूले चुल्ठो बाटेको हुन्छ नि त, त्यस्तै खाले कुरो चाहिँ डबल स्ट्रान्डेड, या फेरि त्यो ल्याडर लाइक स्ट्रक्चर भन्नुहुन्थ्यो कि टिचरले हामीलाई, भर्याङ जस्तो हुन्छ अरे कि खुड्कीलाई टेका जस्तो, जस्तो टेक्दै टेक्दै माथिपट्टि गएको जस्तो कि। अब यो कुरा बुझ्यो भने हामीलाई थाहा पाउनु पर्ने कुरा यो छ। अब यहाँनिर अब यो स्ट्रक्चरमा यहाँनिर डिएनए को जुन स्ट्रक्चर दिएको छ, यतापट्टि आरएनए को स्ट्रक्चर दिएको छ, केही न केही सिमिल्यारिटी छ। त्यसो भए डिएनए चाहिँ दुईतिरबाट यसरी बेरेको जस्तो छ भने आरएनए चाहिँ एउटा मात्रै सरेर गएको जस्तो छ। यसको बिचमा केही कुराहरू छन्। ल, let's continue something about in depth, अनि यसमा चाहिँ information from this two topics. Okay, DNA. अब हाम्रो बडीमा चाहिँ डिएनए को कुरा गर्दाखेरि डिएनए is double helical या फेरि डबल हेलिक्स स्ट्रक्चर, अनि that helps in, यसको फङ्सन के हो त, फङ्सनमा गइहालौँ सिधै। That helps in transferring hereditary features from parents to offsprings भनेको चाहिँ पेरेन्ट्स जस्तो हुन्छ यहाँनिर चाहिँ पेरेन्ट्सको प्रपर्टीको कुरा गर्दाखेरि यहाँनिर चाहिँ कुनै कुनै पेरेन्ट्सहरूको कुरा गर्दाखेरि उनीहरू अग्लो होला, बच्चाहरूमा अग्लो प्रपर्टीको कुरा होला। पेरेन्ट्सहरूको जेनेटिक फिचरको कुराकानी गरौँ हामीले यसमा चाहिँ, जस्तो पेरेन्ट्स चाहिँ छेत्री छ भने छेत्री जस्तै बच्चा हुने, मगर छ भने आँखा चिम्सो परेको हुने, आँखा बन्द भइहाल्छ कुनै बेलामा, don't get offended, मैले भनिहाल्छु के अरे कुनै यहाँनिर चाहिँ पेरेन्ट्स अनुसार बच्चाहरू हुने, या फिर यसमा पेरेन्ट्सभित्र हुने फिचरहरू, इच एन्ड एभ्री फिचरहरू त्यो कुरा चाहिँ ट्रान्सफर गर्ने कुरा भनेको चाहिँ डिएनएबाट हुन्छ। Because डिएनएमा चाहिँ के हुन्छ भने जेनेटिक इन्फर्मेसन चाहिँ कोडेड हुन्छ, यसरी छापेको हुन्छ अरे कि त्यो इन्फर्मेसनलाई कोरेको जस्तो हुन्छ अरे। जस्तो मेमोरी कार्डमा इन्फर्मेसन मोबाइलमा सेभ गरे जस्तै डिएनएमा पनि इन्फर्मेसन सेभड हुन्छ र यो डिएनए चाहिँ गएर के हुने भयो, अब यसले इन्फर्मेसनलाई ट्रान्सफर गर्ने काम गर्छ। डिएनए भनेको आफैमा एउटा एसिड भइहाल्यो, कुरो सक्यो। अब यसपछि हामीलाई डिएनए को कुरा गर्दाखेरि डिएनए को र यतापट्टि आरएनए को कुरा गरौँ। आरएनए भनेपछि सिङ्गल हेलिक्स स्ट्रक्चर है त, यसमा सिङ्गल स्ट्रान्डेड, एउटा मात्रै स्ट्रान्ड भएको, एउटा मात्रै रेसा भएको स्ट्रक्चर। जुन स्ट्रक्चरलाई हामीले हेऱ्यौँ भने यसको फङ्सन के हुन्छ भने यसको फङ्सन जहिले पनि गयो भने हामीलाई प्रोटिन सिन्थेसिस। थाहा छ हामीलाई प्रोटिनको बारेमा, जिम जाने मान्छेहरूलाई प्रोटिन भनेपछि जहिले पनि पाउडर भन्ने आउँछ दिमागमा चाहिँ, तर प्रोटिन भन्ने कुरा चाहिँ it's very much different thing. Protein आफैमा के हुन्छ भने हाम्रो बडीलाई एनर्जाइज गर्ने, हामीलाई चाहिँ ग्रो गर्ने, हामीलाई चाहिँ एभ्री डे लाइफमा चाहिँ अझै बल्क देखाउने या फेरि धेरै कुराहरू गरौँ न, हाम्रो बडीको चाहिँ खुट्टादेखि टाउकोसम्ममा हामीलाई चाहिँ जे छ त्यो बनाइराख्ने कुरा नै प्रोटिन। यसरी थाहा पाउन सकिन्छ एकदमै सिम्पल सेन्समा है त, धेरै कम्प्लेक्स जान परेन। धेरै कुरा पढ्न मन छ भने 11 12मा धेरै पाइन्छ। सो हामीलाई आरएनए को कुराहरू त्यो छ। अनि डिएनए र आरएनए को कुरा गर्दै गर्दाखेरि डिएनए भनेको चाहिँ आफैमा यहाँनिर चाहिँ क्रोमोजोमबाटै अनि निकाल्न सकिन्छ, क्रोमोजोमको फ्रेगमेन्ट भयो। डिएनए चाहिँ रेप्लिकेट हुन्छ भनेको जब हामीले त्यो माइटोसिस सेल डिभिजन पढिसकेका छौँ हेरेर, जुन लास्टमा गएर टेलोफेज हुन्थ्यो, क्यारियोकाइनेसिस, साइटोकाइनेसिस, अब त्यो पछिको फेजमा त्यहाँनिर हेऱ्यौँ भने डिएनए रेप्लिकेसन भएको थियो भन्नाले डिएनए को नम्बर या फेरि क्रोमोजोमको अमाउन्ट त्यहाँनिर चाहिँ अनि स्टेबिलाइज गर्नलाई डिएनए रेप्लिकेसन हुन्छ, डिएनए को अमाउन्ट फेरि फुलफिल हुन्छ। तर त्यो डिएनएहरू जब यहाँनिर चाहिँ आफैमा एक्टिभेट भएर डिएनएलाई झ्याउ लाग्यो, डिएनए के गरिदियो भने छुट्टिएर चाहिँ त्यो स्ट्रान्ड चाहिँ उछिटिएर अनि एउटा फेरि थर्ड पार्टीले डिएनएलाई छुट्याइदिएर यसरी चाहिँ एउटा सिङ्गल स्ट्रान्ड निकालिदियो भने यसलाई भन्छ डिएनए ट्रान्सक्रिप्सन। यसको मिनिङ के भयो त, डिएनए चाहिँ क्रोमोजोमबाट पाइयो अनि डिएनएबाट चाहिँ के निकालियो, आरएनए निकाल्न पाइन्छ। यति इन्फर्मेसन भयो।
आफ्टर that अब यसको ठाउँको कुरा गर्दाखेरि हामीलाई डिएनए जहाँनिर धेरै पाइन्छ त्यहाँनिर कम क्रोमोजोम पाइन्छ। यो कुरा बुझिराख्नु एकदमै सिम्पल छ यसमा है त। जस्तो न्युक्लियसमा धेरै डिएनए छ भने त्यहाँ क्रोमोजोम, त्यसमा चाहिँ आरएनए छँदै छैन होइन, आरएनए पनि छ तर थोरै छ, एकदमै लिटल अमाउन्टमा, कुनै ठाउँमा नहुने जस्तै होला तर हुँदै नहुने हुँदैन है त। त्यसपछि हामीले साइटोप्लाजममा धेरै आरएनए पाइन्छ भनिन्छ। त्यसो भए आरएनए धेरै पाइन्छ भने त्यहाँनिर डिएनएको अमाउन्ट कम हुन्छ होला। सो अन this basis यसरी चाहिँ धेरै र थोरै हुने कुराहरू चाहिँ हामीले स्टडी गर्न सक्छौँ। अब यो कुरा भयो हामीलाई। आफ्टर that अब यहाँ स्ट्रक्चरलाई एकपल्ट राम्रोसँग रिड गर्न जाऊँ। यसमा चाहिँ स्ट्रक्चर भित्र के कुराहरू छ त? जस्तो यहाँ हेरौँ भने जुन यो छेउछेउको ब्याकबोन, यसलाई चाहिँ ब्याकबोन भन्छ र जुन छेउछेउको लेयर छ नि त यसलाई ब्याकबोन भन्छ। यो ब्याकबोन केले बनेको हुन्छ भने सुगर फस्फेट ब्याकबोन भन्छ। यहाँनिर सुगर मलिक्युल या फेरि फस्फेट मलिक्युल, दुईटा दुईटा मलिक्युल जेसुकै मलिक्युल होस्, नाम एउटै बढाउँ हामी चाहिँ सुगर फस्फेट ब्याकबोन। त्यसो भए यसमा चाहिँ जुन यो फस्फेट ब्याकबोन छ, यो ब्याकबोन त्यसरी बन्या हुन्छ। अर्को भनेको यसको बिचमा जुन दिएको छ नि यहाँनिर चाहिँ यो बोन्ड स्ट्रक्चरमा केही कुराहरू यसरी जोडेर दिएको छ, जोडा जोडामा दिएको छ। मलाई सजिलो लाग्छ पढ्नलाई, एटिजिसी भन्छु मैले एउटाको, अर्को चाहिँ युएजिसी भनिदिन्छु मैले, सजिलो हुन्छ यसरी चाहिँ। त्यसो भए एटिजिसी र युएजिसीको कुरा गर्दाखेरि उनीहरूलाई हामीले चाहिँ नाइट्रोजन बेस भन्न पर्ने हुन्छ। याद गरौँ है त, they are nitrogen base भनेको उनीहरू नाइट्रोजनबाट बनेको हुनसक्छ के होला, त्यस्तो कुराहरू होइन। यस्तो गेस गर्ने कि पढाए जस्तो नगर्ने, यादै हुनपर्छ भन्ने छैन कि बुझे जस्तो गर्ने मिलाएर। जस्तो ए भनेको चाहिँ एडेनिन, नाम थाहा पाइराख्नु पर्यो, टी भनेको थायमिन, जी भनेको गुआनिन, सी भनेको साइटोसिन। मैले झुकेर चाहिँ गुआनिनलाई चाहिँ अर्कै प्रोनाउन्स गरिदिएको थिएँ, यसको प्रोनाउन्सिएसन यस्तो हुन्छ, के अरे स्पेलिङ यस्तो हुन्छ है त। यसलाई पढ्दाखेरि मन अहिले विचार पुर्याएर पढ्नु होला। यु भनेको चाहिँ युरेसिल, यतापट्टि ए भनेको चाहिँ एडेनिन, फेरि गुआनिन, साइटोसिन। अब आरएनए र डिएनएमा एउटा सिम्पल डिफरेन्स के भयो त? आरएनएमा हामीलाई चाहिँ युरासिल छ, त्यहीँनिर हामीलाई चाहिँ डिएनएमा टी भनेको थायमिन छ। अनि एउटा इन्ट्रेस्टिङ फ्याक्ट के छ भने जुन त्यो टी भन्ने कुरा छ नि त, त्यो टी भन्ने कुरालाई हामीले त्यही प्युरिनको फर्ममा पनि पछि गएर पढ्छौँ, प्युरिन हो यो भनेर चाहिँ। र यसले गर्दा नै के हुन्छ, बडीमा युरिक एसिड हुन्छ अरे कि के के कुराहरू छ, त्यो फिजियोलोजिकल स्ट्रक्चरमा पढिन्छ। अब एउटा डिएनएको चाहिँ एउटा खासियत के छ भने एकदमै रमाइलो कुरा चाहिँ DNA is very much important in genetic information। यसमा डिएनए के भन्छ, यसमा चाहिँ के अरे त्यो टेस्टिङ हुन्छ नि त, डिएनए टेस्टिङ या फेरि अहिलेको क्राइम इन्भेस्टिगेसनमा या फेरि इन्भेस्टिगेसन पर्पोजमा डिएनए धेरै इम्पोर्टेन्ट छ। तपाईँ यसो मजाले गएर कहीँ कुनै ठाउँमा गएर थुकेर आउनु नि, त्यहाँ गएर त्यहाँ क्राइम सिन भयो, कसैले कसैलाई मारिदियो भने तपाईँको थुकलाई पनि लगेर स्टडी गरेर उनीहरूले त्यहाँबाट डिएनए निकाल्छ। तपाईँले गएर सिगान नि किन नफालिदिनु न, सिगान फालिदिए पनि त्यहाँबाट डिएनए निकालेर आउँछ। भनेपछि हाम्रो बडीबाट छुट्टिने इच एन्ड एभ्रिथिङमा के हुन्छ, हाम्रो डिएनए हुन्छ। भनेपछि हामीले सास फेर्दा पनि डिएनए होइन, यसमा त मिल्दैन, फेरि सास फेर्ने बेला डिएनए बाहिर निक्लिने है। त्यसो भए त हामी डिएनए निकाले निकाले हुन्थ्यो होला है, कति इमेजिनेसन कति दामी हुन्थ्यो होला कुराहरू। हो, म दिमागमा खतरनाक छु कि यो कुराहरूमा। एनिवेज, यो डिएनएको कुरा के छ भने डिएनएले चाहिँ शरीरमा चाहिँ हुने रोगलाई पनि सारेर अर्को बडीमा सारिदिन्छ। भन्न खोजेको चाहिँ अब सपोज you are healthy हेर्दाखेरि होइन, हेल्दी होस् नहोस् त्यो जेसुकै होस्, तर भित्रपट्टि के समस्या छ भन्ने कुरा थाहा हुँदैन। ल मान मेरो बुढो बाजेले या फेरि मेरो बाजेलाई, मेरो बाउलाई कसैलाई चाहिँ डायबिटिज, बाउ नभने बुवा, बाउ भन्दा नेपालीमा केही छैन। एनिवेज, सो यसमा डायबिटिज छ भने मलाई पनि डायबिटिज आउला कि होइन, या फेरि आस्थमा छ भने आस्थमा आउला कि, कतिवटा जेनेटिक इन्फर्मेसन अनि ट्रान्सफर हुने कुराहरू हुन्छ। कतिवटा डिजिज छ नि त, जेनेटिक डिजिज हुन्छ कि, जस्तो आस्थमा दमको बिमारी छ नि त, घर कोठा वरिपरि हेर्नु कोही खोकिरहेको छ, जहिले खोकिरहेको छ, बिहान बेलुका खोकिरहेको छ, दमको बिमारी। त्यो कस्तो हुन्छ भने कुनै कुनै जेनेटिक हुन्छ, कुनै कुनै चाहिँ आफै त्यो सुट्टा मारेर त्यहाँबाट पनि आएको हुन्छ कि। कोही कोही हुन्छ नि त धुवावाला चिज चाहिँ, एक सरको दुनियाँ अर्को, उनीहरूको कुरा गरे होइन, जुन चाहिँ फ्यामिलीबाट कहिलेकाहीँ आस्थमा आउँछ, कति कुराहरू छ। त्यसो भए डिएनए भनेपछि हामीलाई खतरनाक जेनेटिक इन्फर्मेसन कोड गरिदिने एउटा मेमोरी चिप। अब यो डिएनए को बेसिसमा हामीले हामी को हौँ, कस्तो हौँ र हामीले कसरी काम गर्छौँ भन्ने कुरा इजिली डिफाइन गर्न सक्यौँ। यतापट्टि आरएनए भन्ने कुरा चाहिँ हाम्रो बडीलाई चाहिँ बलियो बनाइराख्ने कुरा, प्रोटिन सिन्थेसाइज गर्ने कुरा र प्रोटिनलाई बिल्ड गरिराख्ने कुरा भनेको आरएनए। त्यसो भए हाम्रो बडीमा डिएनए पनि काम गर्यो, आरएनए पनि काम गर्यो। हाम्रो बडीको सेलमा त्यहाँनिर चाहिँ हामीलाई चाहिँ प्रोक्यारियोटिक नभएर युक्यारियोटिक भनिन्छ। वाइ भन्दाखेरि अलिकति डिएनए र आरएनए को डेभलपमेन्ट चाहिँ अलिक धेरै हुन्छ कि। हामीले कुनै कुनै ठाउँमा हेऱ्यौँ भने कुनै कुनै अर्गनिजममा जस्तो युनिसेलुलरमा त्यहाँनिर चाहिँ आरएनए अलिकति धेरै अनि अमाउन्टमा पाइने या फेरि डेभलप हुने कुराहरू पनि कहीँ पढ्न पाउँछौँ होला है त, यदि कसैले पढाएको छैन भने, छ भने, छैन भने त मलाई के मतलब भयो, हाम्रो विद्यार्थी धेरै एक्टिभ छैन के अरे, अल्छी नै हुन्। एनिवेज, यति भयो मैले पढाउनु पर्ने। Have a good time, take care। सायद केही कुरा बुझ्यो होला, बुझेन भने कमेन्टमा लेखिहाल्नुहुन्छ, त्यो कुरा मलाई थाहा छ। Take care and stay safe. This is your Vigyan Guru. Good night.